विरोधी हिंसा बन्द गर, रुकुम जाजरकोट घटनाको दोषीलाई कारबाही गर, रुकुम जाजरकोट घटनाको दोषीलाई कारबाही गर। ब्राह्मणवादी राज्य सत्ता मुर्दाबाद, दलित विरोधी राज्य सत्ता मुर्दाबाद, रुकुम घटनाको दोषीलाई फाँसी दे, रुकुम घटनाको दोषीलाई फाँसी दे, दलित आन्दोलन जिन्दाबाद, संयुक्त दलित आन्दोलन जिन्दाबाद।
घटनालाई तपाईँले कसरी लिनुभएको छ? तपाईँ एकजना अधिकारकर्मी पनि हुनुहुन्छ होइन, तपाईँ सामाजिक एउटा अभियन्ता पनि हुनुहुन्छ। तपाईँले भ्रष्टाचार, विकृति, विसङ्गतिको चर्को स्वरमा विरोध गर्दै आइराख्नु भएको छ। तपाईँहरूको अभियानले पनि काम गरिराखेको छ। यो घटनालाई तपाईँले कसरी लिनुभयो?
वास्तवमा यो घटनाले एउटा मानव जातिमाथिको एउटा सिङ्गो प्रहार गरिएको छ र आज गणतन्त्रमाथि नै धावा बोल्ने काम रुकुम घटनाले देखाएको छ। एउटा जातकै कारणले, एउटा वर्ग, एउटा समुदायकै कारणले गर्दा चाहिँ मृत्युवरण गर्न पुगेको छ र सिङ्गो एउटा चाहिँ सामूहिक हत्या गरिएको छ। यसले गर्दा के देखाउँछ भने एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ जसरी नेपाली जनताको लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त जो राजनीतिक उपलब्धि छ, जो समानतामूलक समाज निर्माणको परिकल्पना साथ भएको थियो, त्यो संविधानमाथि आज प्रश्न चिन्ह खडा गरेको छ। र यो घटनाले मुख्यतः नेपाल को सम्पूर्ण वर्ग, समुदाय र एउटा मानव अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा गरेको छ।
यो नियोजित घटना जस्तो लाग्यो अथवा संयोगमा घटेको घटना जस्तो लाग्यो तपाईँलाई?
होइन, यो घटना एकदमै निश्चित रूपमा एकदमै प्लानिङ गरेर नियोजित घटना हो। यो घटना एकदमै हत्या गरिएको हो। त्यहाँ कुनै पनि घटना, यो घटनालाई चाहिँ कसरी पनि कसैले पनि यसलाई चाहिँ मृत्युको रूपको परिवर्तन गर्न कोसिस गर्दैछन्।
हजुर।
तर ती खबरदार, ती नेतृत्व र ती पूर्व मन्त्री, पूर्व सांसदहरू यही घटनामा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ यो घटनालाई चाहिँ मृत्युको रूपमा दिन खोजिरहेका छन्। ती तमाम नेतृत्व, ब्राह्मणवादी सोच भएका नेतृत्वहरूलाई दबाब दिनको निमित्त आज हामी उपस्थित छौँ।
अब उक्त घटनामा 3 जनाको शव भेटिएको छ, 4 जना अझै बेपत्ता भनिएको छ। बेपत्ताको खोजी कार्य पनि जारी छ तर भेटिया छैन होइन। यस्ता किसिमको घटनाले समाजको वस्तुस्थिति र अहिलेको वास्तविकता त छर्लङ्ग पार्यो नि। कहाँ रहेछ नेपाली समाज?
वास्तवमा नेपाली समाज जतिसुकै 21औं शताब्दीमा भने तापनि अझै पनि ब्राह्मणवादी राज्य सत्ताको दास र मनोविज्ञानबाट ग्रसित छ। त्यस कारणले गर्दा जबसम्म यो वर्णाश्रममा आधारित मनोविज्ञान र ब्राह्मणवादी सोच र चिन्तन हट्दैन तबसम्म यस्ता घटनाहरू घटिरहन्छन्। त्यस कारणले गर्दा त्यसका विरुद्धमा संविधानले नै किटानी गरिसकेको यो अवस्थामा पनि फेरि पनि दलित समुदायमाथि यसरी प्रहार भइरहन्छ भने अब फेरि पनि अब सम्पूर्ण दलितहरू एकजुट भएर यसको प्रतिवाद गर्नको निमित्त अब अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ।
अलिकति स्पष्ट पारिदिनुहोस् है। 7 जना मानिसको ज्यान गएको छ, यति बेला न्याय र क्षतिपूर्तिको कुरा उठेको छ। मानिसको ज्यानसँग के कुरालाई हामीले क्षतिपूर्तिमा कन्भर्ट गर्न सक्छौँ, के कुरालाई हामी न्याय प्राप्त गरेको भन्न सक्छौँ?
डेफिनेटली हामीले यो घटनालाई हेर्दाखेरि अहिले क्षतिपूर्तिले मात्र न्याय दिलाएको सहँदैन, हुँदैन र अहिलेको यो घटनाले सम्पूर्ण मानव जातिमाथि नै एउटा त्रसित, आतङ्कित र भयभीत बनाइरहेको यो अवस्थामा छ। फेरि पनि एउटा जातकै कारणले गर्दा, फेरि पनि एउटा वर्ग समुदायकै कारणले गर्दा सधैँ हेपिरहने, थिचिरहने यो जुन प्रवृत्ति छ, लामो समयदेखि हाम्रा बाजे बराजुले त सहँदै आए, तर अब हामी सहँदैनौँ र यसको विरुद्धमा सशक्त किसिमले अब हामी प्रतिकारका निमित्त तयार छौँ। यदि यो घटनालाई सरकारले विभिन्न यो वा त्यो बहानामा मोड्दै यसलाई चाहिँ मृत्युको रूपमा परिवर्तन गर्न खोज्छ भने त्यसको प्रतिकारका रूपमा जुनसुकै कदम किन चाल्न नसोस्, जुनसुकै चुनौतीको सामना गर्न सम्पूर्ण नेपाली जनसमुदाय र दलित समुदाय, सिङ्गो दलित समुदायहरू तयार छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
गृहमन्त्रीले संसदमा जुन 5 सदस्यीय छानबिन समिति भनेर गठन गर्नुभयो, त्यसको काम गर्छ, त्यसले फङ्सन गर्छ र रिजल्ट दिन्छ, न्याय दिन्छ भन्नेमा विश्वास छ कि छैन तपाईँलाई?
डेफिनेटली त्यो कुरामा हामी विश्वास गर्न सक्दैनौँ, किनभने पूर्व मन्त्री, गृहमन्त्री जनार्दन शर्माले जसरी संसदमा चाहिँ एउटा अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्तिको आधारमा पनि हेर्न सकिन्छ कि अहिलेका पूर्व मन्त्री, सांसद र विभिन्न नेतृत्वहरू नै यो घटनालाई चाहिँ रक्षा गर्न लागिरहेका छन् र पीडितलाई न्याय दिलाउने भन्दा नि पीडकलाई चाहिँ रक्षा गर्न लागिरहेका छन्। खबरदार ती नेताहरूको विरुद्धमा सम्पूर्ण नेपाली जनता र सिङ्गो दलित समुदाय एकजुट भएर त्यसको प्रतिकार गर्नुपर्ने आवश्यकता देखिन्छ।
साजन विश्वकर्मालाई फिटिकै विश्वास छैन अहिलेको सरकारले काम गर्छ र न्याय दिन्छ भन्नेमा है।
डेफिनेटली छैन। अहिलेको जुन तरिका, तौर तरिकाबाट अगाडि बढेको छ यो घटना, यो घटनाले के देखाउँछ भने अहिलेसम्मको परिस्थिति भन्दाखेरि आज 5 दिन भइसकेको छ, तर हत्याराहरू चाहिँ खुलेआम चाहिँ छाती फुलाएर हिँडिरहेका छन्। त्यस कारणले गर्दा यथाशीघ्र यो घटनाको सत्य छानबिन गरी हत्यारालाई कानुनको कटघरामा ल्याएर कडाभन्दा कडा सजाय यदि दिइँदैन भने नेपाली दलित समुदाय र सिङ्गो नेपाली जनताले त्यसको कारवाही हुनेछ।
छ, दोषीहरू उम्काउने काम गरिरहेका छ सरकारले। त्यसैले गर्दाखेरि सरकारलाई हाम्रो चाहिँ आग्रह के छ भने यो घटनामा कुनै किसिमको राजनीतिकरण नगरिकन, कुनै किसिमको पनि जालजेल नगरिकन जसरी 6-6 जना मान्छेहरूको हत्या गरिएको छ, अहिले पनि 2 जना मान्छेहरूको लास प्राप्त भएको छैन। यो सरकारले तदारुकता देखाएको छैन, दलितको एजेन्डा बिर्सिएको छ। हामीले फेरि पनि भन्यौँ, नेकपाले हिजो नेपालका थुप्रै दलितहरूलाई प्रयोग गरेको छ। हामीले त अर्को कुरा भन्यौँ, 17,000 मान्छे मर्दै गर्दाखेरि त्यसको आधी दलितहरूको हत्या भएको छ, आधी दलितहरूको योगदान छ। आज ती दलितहरूले दिएको रगत पसिना, ती दलितहरूले दिएको मत, ती दलितहरूले दिएको अभिमतलाई बिर्सेर विपक्षी बन्न मिल्छ यो घटनामा? सरकार हामी विपक्षी बनिरहेका देखिरहेका छौँ। यदि होइन भने सरकार साँच्चीकै दलितको पक्षमा हो भने हामीले आज संसद बसिरहेका छ भन्ने सुनेका छौँ। तत्काल उच्च स्तरीय संसदीय समिति गठन गरोस्, तपाईँहरूको मिडियामा त्यो न्युज आओस्, सरकारले भनोस् उच्च स्तरीय हामी सम्पूर्ण 60 लाख दलितहरूको एजेन्डा हो।
उच्चस्तरीय समिति बनायो भने तपाईँहरूको आन्दोलन बन्द हुन्छ, रोकिन्छ?
संसदीय समिति रोकिँदैन। हामीले त्यो उच्च स्तरीय संसदीय समितिलाई सहयोग गर्छौँ र छानबिनमा हामी मद्दत गर्छौँ र हामी रुकुममा मात्रै होइन, देशभरिका दलित मात्रै होइन, सम्पूर्ण जनसमुदायले सरकारलाई कारवाही गर भनिराखेको छ। कुनै पनि सङ्गठनले अहिले यसको विरुद्धमा गएको छैन। तर यत्रो जनताहरूले चाहिँ जनताको एजेन्डामा सरकार जाँदैन भने यो सरकार जान खोजेको कहाँ हो?
यो घटनालाई लिएर दलितसँग सम्बन्धित विभिन्न सङ्घ सङ्गठन र विभिन्न निकायले राजनीतिकरण गरे, राजनीतिकरण गर्नु पर्दैन, हामी सत्य तथ्य छानबिन गर्छौँ भनेर गृहमन्त्रीले भन्नुभएको छ। यसमा तपाईँहरूलाई विश्वास छैन र तपाईँहरूले राजनीतिकरण गरे हो कि होइन भन्नुहोस् त?
हामीलाई विश्वास किन भएन भन्दा यही सरकारसँग जोडिएका मान्छे पूर्व गृहमन्त्रीले जुन संसदमा वक्तव्य दिनुभयो, जुन उहाँले भन्नुभएको छ, त्यो कुराबाट हामीलाई शङ्का लागिरहेको छ।
हजुर
र अर्को कुरा, गृहमन्त्रीज्यूलाई हामीले गृह मन्त्रालय एउटा समिति बनाऊ भनेको होइन, संसदीय समिति बनाऊ भनेको हो।
हजुर
त्यो संसदीय समिति निष्पक्ष समिति हुन्छ। अहिले बनाएको सरकारको समिति त सरकारका मान्छेहरू मात्रै प्रतिनिधित्व छ, ती मान्छेहरूले सत्य तथ्य कुराहरू छानबिन गरेर ल्याउँछन् भन्ने हामीलाई विश्वास छैन। त्यसैले गर्दाखेरि चाहिँ संसदीय समिति बनाउनु पर्यो र तत्काल यो घटनाका दोषीहरूलाई सबभन्दा पहिलो कुरा त जसका विरुद्ध किटानी जाहेरी परेको छ उहाँहरूलाई तत्कालले 24 घन्टाभित्र सरकारले नियन्त्रणमा लिएर उहाँहरूमाथि छानबिन हुनु पर्यो।
राजनीतिकरण गर्यो भन्ने आरोपमा के भन्नुहुन्छ?
हामीले राजनीतिकरण गरेका छैनौँ। हामीले स्पष्टसँग भन्दैछौँ फेरि पनि, कुनै पनि दलित सङ्घ सङ्गठनहरूले, नेपाल दलित सङ्घले लगायतका कुनै पनि नेपाली कङ्ग्रेसका भातृ संस्थाहरूले, अन्य राजनीतिक दलका भातृ संस्थाहरूले यो मुद्दामा राजनीतिकरण गरेको छैन। हाम्रा मान्छे मर्दै गर्दाखेरि 21औं शताब्दीमा जातका आधारमा मान्छे मर्दा हामीले राजनीति गरेको, हामी सडकमा आउँदा राजनीति गरेको हो। हामीले हाम्रो मान्छेहरूलाई मारेर भेरी नदीमा फालिएको छ जातीय विभेद गरेर, अनि हामी सडकमा आउँदा राजनीतिकरण हुन्छ? यो सरकारले हामीलाई राजनीतिकरण भन्न मिल्छ? हामीले यो मुद्दामा सडकमा आउँदा कसरी राजनीतिकरण भयो? यदि सरकारले राजनीतिकरण गर्न खोजेको छैन भने कारवाही गरोस् न त, कसले रोकेको छ, कुन पार्टीले रोकेको छ? त्यसैले गर्दाखेरि यो सरकारले जुन गतिविधि गरिरहेको छ, यो निर्मला पन्तका हत्याकाण्डका मान्छेहरूलाई बचाएको जस्तै यो घटनालाई पनि तोडमोड गरेर यो घटनालाई जातीयकरण भएको होइन भन्ने देखाएर यो घटनालाई चाहिँ अर्कै दिशातिर लान खोजिरहेको छ भन्ने हामीलाई लागिरहेको छ।
तपाईँको नेतृत्वमा भइराखेको यो माइतीघरको दबावमूलक कार्यक्रममा गैर दलितहरूको उपस्थिति र समर्थन कस्तो पाउनु भएको छ?
एकदमै अहिले यो चाहिँ खास गरी यो नेपाल विद्यार्थी सङ्घ र नेपाल दलित सङ्घको नेतृत्वमा आज हामी यहाँ माइती घरमा बसिरहेका छौँ, यो आन्दोलन गरिरहेका छौँ।
हजुर।
र यो घटनामा मलाई लाग्छ तपाईँले राजनीतिकर्मी, समाज सेवा गर्ने मान्छेहरू र समाज सुधार सबैको स्ट्याटस अहिले हेर्ने हो भने कुनै पनि व्यक्तिले यो घटनाका विरुद्धमा स्ट्याटस दिएका छैनन्। केही दुई चारजना मान्छेहरू जो मनोवृत्ति जातिवाद बोकेका मान्छेहरूले केही कमेन्ट त गरिराखेका होलान्, उहाँहरूले यसमा गलत किसिमको कुरा गरिराख्नु भएको छ, सामाजिक सद्भाव भड्काउने कुरा गरिराख्नु भएको छ।
हजुर।
तर जिम्मेदार मान्छेहरूले, समाजका जिम्मेदार पत्रकार, तपाईँको चाहिँ समाजका जिम्मेदार मान्छेहरूको चाहिँ यो घटनाका विरुद्धमा कहीँ पनि आएको छैन, हामीले पाएका छैनौँ। सम्पूर्ण समुदायको साथ छ। त्यसैले हामीले भनेको के भने सम्पूर्ण समुदायको साथ हुँदै गर्दाखेरि यो सरकार किन कारवाही गर्न खोजिराखेको छैन? यो सरकार किन दलितको विरुद्धमा गइरहेको छ? यो सरकार किन हत्या र हिंसाको पक्षमा गइरहेको छ? किन जातीय विभेदलाई बढाउ दिन खोजिरहेको छ? हिजो द्वन्द्वको बेलामा आफूलाई सत्तामा आउनका निमित्त तिनै दलितको घरमा बसेर खाने, तिनै दलितहरूलाई चाहिँ आफ्नो अभियानमा समाहित गर्ने, तिनैलाई जनमुक्ति सेना बनाउने, आज आफू सत्तामा आइसके पछाडि ती दलितका छोराहरूलाई चाहिँ आज उनीहरूमाथि भएको हत्याहिंसाका विरुद्धमा उनीहरूलाई चाहिँ न्याय दिन नलाग्ने। त्यसैले गर्दाखेरि यो सरकारले न्याय दिने काम गरोस्। न्याय दिने काम गरेन भने फेरि हामीले भनेका छौँ, हामीलाई हतियार उठाउन बाध्य नपारियोस्, हामीलाई सशस्त्र युद्ध गर्न बाध्य नपारियोस्। हामी समाजको सद्भाव भड्काउन चाहँदैनौँ। हामीले पटक पटक भनेका छौँ, हामी जति जिम्मेदार सयौँ वर्षदेखि यस्तो विभेद भोगेर बसेका छौँ। हामी जस्तो जिम्मेदार समुदाय कोही हुन्छ?
हो।
कोही जिम्मेदार समुदाय छ हामी जतिको? आज धेरैले भनिराखेको छ दलित नभन्नुहोस् भनेको छ, मधेसीलाई मधेसी नभन्नुहोस् किन भन्दैन, जनजातिलाई जनजाति नभन्नुहोस् किन भन्दैन, महिलालाई महिला शब्द प्रयोग नगर किन भन्दैन? आज दलितले सामूहिक रूपमा दलितका माध्यमबाट आन्दोलन गर्दा दलित शब्द नभन्नुहोस् भन्ने, दलित शब्द भनेको त हाम्रो अधिकारको एउटा तपाईँको आइडेन्टिटी हो, त्यो आइडेन्टिटीले बिगारेको छैन। शब्दको पछि किन लाग्ने? विभेद बन्द गरौँ न, दलितहरूलाई अधिकार दिउँ न, उनीहरूको आर्थिक सामाजिक हैसियतलाई बढाउन। त्यसैले गर्दाखेरि चाहिँ यो आन्दोलनलाई चाहिँ मोड्ने काम नगरियोस् र हामीलाई आन्दोलन गर्न बाध्य नपारियोस्।
जुन भेरी नदीमा फालिएका मध्ये 3 जनाको शव भेटिएको छ, अझै 4 जना बेपत्ता भनिएको छ। तपाईँहरूले न्यायको आन्दोलन त गर्नु भएको छ, न्याय प्राप्ति होस् भन्नुभएको छ, तर बेपत्ता भएका शवको खोजी गर्नको लागि चाहिँ त्यति चासो दिइराख्नु भएको छैन, किन होला?
होइन, हामीले त्यो खोजी गर्ने काम सरकारको हो, हामीले दबाब दिने हो। हामी अहिले प्रतिपक्षमा छौँ, दलित समुदाय प्रतिपक्षमा छ।
हजुर।
हाम्रो सरकारसँग आग्रह के हो भने सरकारले तत्काल यो घटनालाई प्राथमिकतामा राखेर अहिलेको एजेन्डालाई प्राथमिकतामा राखेर लिएर जानु पर्यो। जति जति पनि हाम्रा दलित समुदायका दाजुभाइहरूको हत्या भएको छ, सामूहिक रूपमा हत्या भएको छ, उहाँहरूको तत्काल लासको खोजी गरिनु पर्यो र यथार्थ कुरा जनताका बिचमा आउनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर।